जय श्रीमन्नारायण। आजबाट हामी श्रीमद्भागवत महापुराणको व्याख्या श्रवण गर्नेछौँ र विशेष रूपले भन्नुपर्दा यो हाम्रो सत्यशास्त्र दर्शन युट्युब च्यानल छ। यसमा धेरै भक्तजनहरूले भागवत पढाउनुहोस् गुरुजी भनेको हुनाले गर्दाखेरि पनि र हाम्रो अभ्यासका निमित्त पनि हामी परिपूर्ण जानकारी होइनौँ है, विद्वान होइनौँ, तैपनि हामी प्रयास गर्नेछौँ र भागवतको सर्वप्रथम हामीले व्याख्याहरू गर्नुभन्दा पहिले प्रार्थना गर्नुपर्दछ। आफ्ना गुरुदेवको प्रार्थना गरेर अनि भागवत प्रारम्भ गरिन्छ है। ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्परा। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो सदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। ओम। अब ध्यान गरौँ, भागवतको ध्यान गरौँ है त। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनी विलसद् गोपी सहस्रावृतम् हस्तान्यस्तनकापवर्गमखिलो दारं किशोराकृति दारं किशोराकृति। अब हामी आफ्नो प्रसङ्गमा जानेछौँ है त। ओम नमो भगवते वासुदेवाय। हामी महात्म्यको पाठ श्रवण गर्नेछौँ है। महात्म्यको प्रथम अध्यायदेखि श्रीमद्भागवत महापुराणको महात्म्य जो पद्मपुराण अन्तर्गत लिएको छ, पद्मपुराण अन्तर्गत लिएको भागवतको महिमा है, भागवतको महिमा गाइएको छ। र भागवत के हो, भागवतमा कति शक्ति छ र भागवतले के के गर्दछ, सम्पूर्ण कुराहरू यसमा भौतिक सुख, आध्यात्मिक सुख, दैविक सुख र आत्मज्ञान, ब्रह्मज्ञान है, सम्पूर्ण विषय यसमा सम्मिलित छ श्रीमद्भागवत महापुराणमा भन्ने सम्पूर्ण वृत्तान्त यहाँ श्रीमद्भागवत महापुराणको शक्तिको विषयमा पद्मपुराणले विशेष व्याख्या गरेका छ है। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम महात्म्य। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। अब यहाँ पहिलो अध्यायमा वेदव्यासजी भगवानले प्रार्थना गर्नुभएको छ। यो प्रार्थना नारदजीद्वारा उद्धृत हो र यही प्रार्थना भगवान वेदव्यासजीले लिनुभएको छ यहाँनिर। सच्चिदानन्द रूपाय
सच्चिदानन्दरूपाय
विश्वोत्पत्त्यादि हेतवे
विश्वोत्पत्त्यादिहेतवे
तापत्रय विनाशाय
तापत्रयविनाशाय
श्रीकृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
अर्थात् यहाँनिर अन्वय गर्नुपर्दा वयं सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय नुमः। वयं त पहिले नै भनिहाल्यो, है। वयम सच्चिदानन्द रूपाय, अर्थात् परमात्माको रूप कस्तो छ त भन्दा सत भनेको सत्य स्वरूप हुनुहुन्छ परमात्मा, चित भनेको चेतन स्वरूप हुनुहुन्छ परमात्मा, र आनन्द रूप हुनुहुन्छ परमात्मा। तीनवटा रूपमा भगवान कस्तो हुनुहुन्छ है भन्दा भगवान सत स्वरूप हुनुहुन्छ, भगवान चित्त स्वरूप हुनुहुन्छ। अब नारदजीले जब प्रहलादजीलाई यो कुरो भन्नुभएको थियो, प्रहलादजीले भन्नुभयो केवल चेतनमा मात्रै होइन जडमा पनि भगवान छन् भनेर म अब यहाँ प्रमाणित गरिदिन्छु। भगवान हे गुरुदेव मलाई आशीर्वाद दिनुहोस्। हुन्छ तिमी सक्छौ भनेदेखि यो गर भनेर नारदजीले भनेपछि प्रहलादजीले एउटा खम्बाबाट, जड खम्बाबाट भगवान नरसिंहलाई प्रकट गर्नुभएको थियो है। यहाँ चेतनमा मात्र होइन जडमा पनि भगवान हुनुहुन्छ, किनभने जड स्वरूप पनि है, जड स्वरूप हाम्रो यो बाहिरी जो खोल छ आत्मा चाहिँ चेतन स्वरूप भनिन्छ, अनि यो जो बाहिरको खोल चाहिँ जड हो। त जडमा पनि भगवान बस्नुहुन्छ र जड पनि भगवान हो र चेतन पनि भगवान हो भन्ने कुरो प्रमाण कसले दिनुभएको थियो? प्रहलादजीले। प्रहलादजीका बाबा उहाँ भगवानको विरोधी हुनुहुन्थ्यो, तर पनि प्रहलादजीले त्यसो गर्नुभयो, जडबाट नै भगवानलाई प्रकट गर्नुभयो। तसर्थ भगवान जडमा पनि हुनुहुन्छ, चेतनमा पनि हुनुहुन्छ भन्ने प्रसङ्ग हामीले बुझ्नु पर्दछ है। र यहाँको जो प्रसङ्ग छ, यहाँ चेतनमा भगवान हुनुहुन्छ। जहाँ जहाँ चेतन तत्त्व छ त्यहाँ भगवान हुन्छ। जडमा पनि चेतनता दिने, जस्तै मूर्ति मन्दिर मन्दिरमा मूर्ति हुन्छन्, त्यहाँ गएर आफ्नो भावनाले चेतन तत्त्व गएर चेतना त्यहाँ जगाउनु पर्दछ है। जडमा पनि चेतनता दिने यस्ता चेतन स्वरूप परमात्मा हुनुहुन्छ है। जड भनेको मुडोलाई पनि है, मुडोलाई पनि त्यहाँ चेतनता दिएर प्रकट गराइदिने शक्ति भक्तिमा हुन्छ। केमा हुन्छ? भक्तिमा हुन्छ। आगच्छन्तु। र सत स्वरूप हुनुहुन्छ भगवान। भगवान कस्तो हुनुहुन्छ अरे? सत स्वरूप हुनुहुन्छ, चित्त स्वरूप हुनुहुन्छ र आनन्द स्वरूप हुनुहुन्छ। र भगवानले के गर्नुहुन्छ त? अब कसैले सोधे भगवान कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्दाखेरि सर्वत्र हुनुहुन्छ भगवान। जले विष्णु, स्थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत। सम्पूर्ण संसारमा भगवान हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्नु पर्दछ त भन्दा भगवानले के के गर्नुहुन्छ त भन्दाखेरि विश्वलाई उत्पत्ति गर्नुहुन्छ। विश्वोत्पत्त्यादि हेतवे, उत्पत्ति आदि हेतवे कारण हुनुहुन्छ। हेतवे अर्थात् कारण हुनुहुन्छ। के को भन्दा विश्वको उत्पत्ति गर्नुहुन्छ, अनि के गर्नुहुन्छ? पालन गर्नुहुन्छ है, फिजाउनुहुन्छ। हामीले धान काट्छौँ, काटेर ल्याएर ढिकुटीमा राख्छौँ कुटकाट गरेर होइन। त्यसपछि हामीहरू ढिकुटीबाट फेरि ल्याएर फिजाउँछौँ, सुकाउँछौँ, अनि लगेर मसिनमा पेर्छौँ, अर्थात् मसिनमा चामल निकालिसकेपछि, धानबाट चामल निकालिसकेपछि अनि त्यसपछि केलाउँछौँ ल्याएर, अनि मात्र पकाउँछौँ हामी। त्यस्तै प्रकारले परमात्मा त्यस्तो हुनुहुन्छ भन्ने कुरो। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति गर्ने र पालन गर्ने र संहार गर्ने उनी परमात्मा। संहार केले गर्छ त भन्दा कालले गर्छ। केले गर्छ? समयले। समय नै है परमात्मा, समय पनि परमात्मा हुनुहुन्छ भन्ने कुरो यहाँ जानकारी दिए। के विश्वलाई उत्पत्ति गर्ने, पालन गर्ने है, हामी सबैलाई सृष्टि गर्ने, हामीलाई बढाउने, हुर्काउने, बढाउने, पढाउने सम्पूर्ण कुरो गरिसकेपछि अनि फेरि लय गराउने, आफैमा लय गराउने। त लय हुने जान्नु पर्यो नि त हामी। लय हुनका निमित्त त हामीले शरणम प्रपद्ये भन्न जान्नु पर्यो, अर्थात् म शरणमा छु भगवान। अब भगवान्ले लिनुहुन्छ लिनुहुन्न भन्ने कुरो चाहिँ आफ्नो पात्रता हेरेर हुन्छ है। शरणमा गयो भन्दैमा लिइहाल्यो भन्ने होइन नि त। मैले बिहान भनेको थिएँ, प्रधानमन्त्रीलाई चिठी लेख्ने बित्तिकै प्रधानमन्त्रीले फेसिलिटी दिइहाल्छ भन्ने होइन है। परमात्माको उपासना गर्दा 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 परमात्माको नजरमा पर्नु पर्यो, परमात्माको है दृष्टिमा पर्नु पर्यो, अनि त्यसपछि नत्र भने जस्तो प्रकारले संसारका जति पनि जीवहरू छन् त्यसै गरेर भट्किन्छौँ हामी। त्यस कारणले गर्दा हामीले विश्वको उत्पत्ति गर्ने पनि परमात्मा भगवानले के के गर्नुहुन्छ? विश्वलाई उत्पत्ति गर्नुहुन्छ अनि पालन गर्नुहुन्छ, त्यसपछि संहार पनि गर्नुहुन्छ। संहार गर्दाखेरि भगवानकै घरमा जाइयोस् भनेर यो प्रार्थना यहाँ गर्दै हुनुहुन्छ वेद व्यासजी भगवानले। तापत्रय विनाशाय, अब उत्पत्तिहरू पनि गरिसक्नुभयो, अब के के गर्नुहुन्छ त हामीलाई, हाम्रा लागि चाहिँ के गर्नुहुन्छ त? हामी त सांसारिक मनुष्य हौँ, हाम्रा लागि के गर्नुहुन्छ त भन्दाखेरि तापत्रय, तीनवटा तापले मानिसलाई समाप्त गरिरहेको छ। के के भन्दाखेरि आध्यात्मिक ताप, भित्रभित्र जलेर ईर्ष्या, द्वेष, अनेक प्रकारका शत्रुहरू छन्, काम, क्रोध, लोभ, मोह, मत्सर, ईर्ष्या, द्वेष, घमण्ड, अभिमान, है सबैले हामीलाई भित्रभित्र निचोरिरहेको छ। यो अवस्थामा हामीले के गर्ने त भन्दाखेरि परमात्माको भजन गरियो भनेदेखि, भगवानका शरणमा गइयो भने, भगवानलाई नमन गरियो भने, है यहाँ वयम भन्ने शब्द छ। वयम भन्नाले के हो त भन्दा हामीहरू, यहाँ एक्लैलाई भनिएको छैन है। यहाँ भगवान श्रीमद्भागवत महापुराणको के भनिएको छ? सर्वप्रथम सत्यको प्रतिपादन गरिएको छ। पछि गएर श्रीमद्भागवत महापुराणको दशम स्कन्धमा पनि भनिएको छ, सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनि निहितम च सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम त्वं शरणम प्रपन्न। जताततै सत्यको प्रतिपादन गरिएको छ है। त्यस कारणले गर्दाखेरि भगवान सत्य स्वरूप हुनुहुन्छ भन्ने जानेर हामीले भगवानमा भक्ति गरियो भने के के हरण हुन्छ हाम्रो? आध्यात्मिक ताप, भित्रभित्रको ताप, भित्रभित्र जल्ने ताप भनेको तपाउने है, त्यो समाप्त हुन्छ। त्यसपछि हाम्रो के हुन्छ? तापत्रय भनेर भनेको तीनवटा ताप, त्रय भनेको तीनवटा ताप छ। के के? आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक ताप। दैविक ताप। अब भौतिक ताप भनेको के हो त भन्दाखेरि चाहिँ अब मच्छरदानी नलगाइकन सुतेपछि ज्वरो आउँछ है, मच्छरले टोक्छ, मलेरिया हुन्छ, यो भौतिक भयो। हामीले चल्न जानेनौँ है, ग्यास चलाउन जाने भने पड्किन्छ, कुकर चलाउन जाने भने पड्किन्छ, हिँड्न जाने भने लडिन्छ है, व्यवहार गर्न जाने भने शरीरमा कष्ट हुन्छ। यो भौतिक ताप नजान्नाले गर्दाखेरि भौतिक तापहरू आउँछ। योगा गरिएन भने शरीर अररिन्छ है, बिहान सूर्य नमस्कार गरिएन भने शरीर स्वस्थ रहँदैन, प्राणायाम गरिएन भने शरीर स्वस्थ रहँदैन। त्यस कारणले गर्दा हामीले भौतिक तापलाई, एउटा आध्यात्मिक ताप भयो, भित्री ताप भयो, एउटा बाहिरीको ताप भयो है, अनि दैविक ताप भनेको देवताले दिएको ताप। अब भौतिक ताप भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ शरीरमा रोग कष्टहरू हुने, यो भौतिक ताप भयो। अनि देवताले दिने जो, जस्तै वज्र पर्यो, अचानक घरमा वज्र पर्यो, मरियो। अब बाटोमा जाँदैछ, अचानक वृक्ष गिर्यो, वृक्ष झऱ्यो, वृक्ष झरेर किचिएर मरियो है, पहाडबाट पहिरो आएर घरै लगिदियो है, भुइँचालो आयो, वज्र पर्यो, हावा हुन्डरी आएर एकदमै लिएर गयो, त्यो दैविक ताप हो। यो दैविक तापबाट पनि बच्नका लागि। अनि अब आध्यात्मिक ताप भनेको कसैले मन दुखाउनु हो, नराम्रो भनेर के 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 भनेर मन दुखाउनु, यो सब सम्पूर्ण तापहरू चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ यसलाई निवारण गर्ने को हुनुहुन्छ? भगवान श्रीकृष्ण। यस्ता भगवान श्रीकृष्णलाई हामी के गर्छौँ त भन्दा वयम भनेको हामी, वयम नुमः, नुमः, तिमीहरू व्याकरण पढ्दैछौ, नुमः शब्द पढ्नु, त्यसको रूप चलाउनु पर्यो, जान्नु पर्यो, आउँछ नि? लु भन त। नमः शब्द लु आउँछ? आएन?
विस्मृति भयो, त्यो विस्मृति हुनु भएन। त्यो नुमः वयम हामीहरूले चाहिँ नमस्कार गर्दछौँ। अब भक्तजन धेरै बसेका हुन्छन्, एक्लै त नमस्कार गरेर भएन, हामी नमस्कार गर्दछौँ भन्न खोजेको यहाँ भक्ति गर्दाखेरि सबैजना भएर भक्ति गर्नुपर्दछ भन्ने कुरो यहाँनिर जनाउँदै हुनुहुन्छ। यसरी हामीले अब त्यसपछि यहाँ सुतजीले प्रार्थना गर्दै हुनुहुन्छ शुकदेवजी महाराजको, शुकदेवजी महाराजको प्रार्थना गर्दै हुनुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं
द्वैपायनो विरह कातर आजुहाव
द्वैपायनो विरहकातर आजुहाव।
पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्
पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्।
तं सर्वभूत हृदयं मुनिमानतोस्मि।
तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
अब यहाँ सर्वप्रथम शब्द पक्रिनु पर्दाखेरि, अन्वय गर्नु पर्दाखेरि के गर्नु पर्दछ र व्रजन्तम भन्नुपर्छ। अनुपेतम व्रजन्तम अनुपेतम उपेत कृत्यम यम विरह कतरः द्वैपायनः पुत्रेति आजुहाव तन्मयतया तरवो यम अभिनेदु तम सर्वभूत हृदयम मुनिम आनतोस्मि है, मुनिम आनतोस्मि, मुनिम भनेर अनि आनतोस्मि भन्नु पर्यो। व्रजन्तम के अरे, व्रजन्तम भनौँ सबैले, अनुपेतम अपेतकृत्यम यम विरहकतरः द्वैपायनः पुत्रेति आजुहाव तन्मयतया तरवो यम अभिनेदुः तम सर्वभूत हृदयम मुनिम आनतोस्मि। जसको चाहिँ जनेऊ संस्कार, जसको चाहिँ जनेऊ संस्कार पनि भएको थिएन है, जसको चाहिँ यज्ञोपवीत संस्कार पनि भएको थिएन, त्यो समयमा सम्पूर्ण कर्महरूलाई त्याग गरेर, अब कर्म नै सम्पूर्ण कर्मलाई त्याग गरेर भनेर भन्नाले अब जनेऊ संस्कार गरेको थिएन तर सम्पूर्ण कर्म त्याग गरेर, त्यतिखेर जनेऊ संस्कार नगरिकन चाहिँ के कर्म थियो त भन्दा पूर्वकृत कर्महरू सम्पूर्ण त्याग गरेर, त्यहाँका कर्महरूलाई पनि त्याग गरेर, त्यो वर्तमानका कर्म, क्रियमाण कर्म, सञ्चित कर्म, कर्म तीन प्रकारका हुन्छन्, के के? सञ्चित, क्रियमाण अनि प्रारब्ध। प्रारब्ध भनेको के हो? पहिले जन्म गरेको कर्महरू प्रारब्ध कर्महरू। त्यो प्रारब्ध कर्मले गर्दाखेरि तैँले यो गरिस्। प्रारब्ध कर्ममा पनि सञ्चित कर्महरू थिए, अनि अब अहिले गरेका कर्महरू चाहिँ सञ्चित हुन्छ। अहिले जे जे कर्महरू गर्दैछ त्यसलाई क्रियमाण भनिन्छ है। अनि क्रियमाणबाट जो सञ्चित हुन्छन्, अनि पूर्वजन्मका गरेका कर्महरूका सञ्चित पनि थिए, त्यो सञ्चितलाई दुईपट्टि नै प्रयोग गर्न सकिन्छ हामीले। त्यस कारणले गर्दा त्यो कर्महरूलाई त्याग गरेर यम प्रव्रजन्त अनुपेतम, जनेऊ संस्कार नगरिकन है, सम्पूर्ण त्याग गरेर, उहाँ कसका छोरा त भन्दा वेदव्यासजीका छोरा शुकदेवजी महाराज है। विरहकातर आजुहाव द्वैपायनो, अर्थात् वेदव्यासजीले चाहिँ विरहकातर अर्थात् छोरोप्रतिको जो प्रेम हुन्छ नि है, तिमीहरूलाई थाहा छैन छोरोको प्रेम छोरीको प्रेम कति हुन्छ भन्ने कुरो हो। छोरो हिजो पुऱ्याउन आउनु भएको दिदी आज पनि आएर छोरोको प्रेमले बसिराख्नु भएको छ त्यहाँनिर ऊ हो। छोरोको प्रेम, छोरोको प्रेम। अब वेदव्यासजी महाराज यति साह्रो ज्ञानी हुनुहुन्थ्यो, यति साह्रो वेदव्यास भगवान कृष्ण द्वैपायन यति साह्रो विद्वान हुनुहुन्थ्यो, तर पनि छोराका पछि पछि छोरो जङ्गलतिर गयो भनेर पछि पछि आज हावा बोलाउन थाल्नु भएछ र विरहका आतर भएर पुत्र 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 भन्दै ए छोरो नजा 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 छोरो नजा भनेर बोलाउन थाल्नुभयो। कसले त भन्दा वेदव्यासजी महाराजले। भनेपछि मायाले छोड्दैन, बेसी मायाको विरोध गर्नु हुँदैन, मोह मायाको बेसी विरोध गरियो भनेदेखि मोहमायाले अझै, त्यस कारणले गर्दाखेरि त्यसको चक्करमा जानु हुँदैन हामीले। अब वेदव्यासजी जस्ता विद्वान, प्रकाण्ड विद्वान, भगवान स्वरूप वेदव्यासजी भगवानलाई पनि पुत्रको प्रेमले त्यति साह्रो मोह गर्यो भनेदेखि हामी चाहिँ कुन खेतका के के हौँ है। त्यस कारणले गर्दा हामीले विशेष गरेर ध्यान दिनुपर्दछ। पुत्रेति तन्मयतया तरवोभिनेरु। अब कसले ऊ जवाब दिए त भन्दाखेरि तरवो अभिनेरु, प्रतिध्वनि भयो अरे। गाछ जङ्गल वृक्षहरूका लता पताका जति पनि थिए ती सबैले के भन्न लागे त भन्दाखेरि पुत्र पुत्र भन्न थाले अरे। ध्वनि टक्राएछ के जङ्गलमा गएर तिमीहरूले राम भन्यो भने राम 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 हुन्छ। एउटा कोठाभित्र चाहिँ केही शब्द बोल्यो भने चाहिँ त्यो शब्द टक्रेर यतै आउँछ, फर्केर आउँछ। तर कोही कोही शब्द चाहिँ त्यतिखेरै आउँछ, कोही कोही शब्द चाहिँ पछाडि आउँछ। तिमीहरूलाई बोलेका चिज, हामीले बोलेका कुराहरू चाहिँ के हुन्छ, पछिसम्म पनि फर्केर आउन सक्छ। त्यस कारणले गर्दा बोल्नुभन्दा पहिले एकदमै होसियार गरेर शब्द सम्हालेर बोल है, शब्दको हात नपाऊ, यही शब्दले हुन्छ उखती, यसैले पार्छ घाउ। शब्द सम्हालेर बोल है, शब्दको हात नपाऊ, यही शब्दले हुन्छ उखती, यसैले पार्छ घाउ है। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ त भन्दा ध्यान दिनुपर्दछ। पुत्रेति तन्मयतया तरवोभिनेदुस् तम सर्वभूत हृदयं मुनिमानतोस्मि। ती सम्पूर्ण जनहरूका, सम्पूर्ण प्राणीहरूको हृदयमा बस्नुहुने परमहंस मुनि वेद व्यासजी महाराजका छोरा शुकदेवजी महाराजलाई हामी है नतोस्मि, आनतोस्मि, मुनिम आनतोस्मि, नमस्कार गर्दछौँ हामी। यस्ता सम्पूर्ण भूतहरूका हृदयमा, सम्पूर्ण प्राणीहरूका हृदयमा बस्नुहुने ती शुकदेवजीका, वेदव्यासजीका छोरा शुकदेवजीलाई हामी के गर्छौँ? नमस्कार गर्दछौँ है। अब हामी प्रसङ्गमा जाउँ। नैमिषे सुतमासीन मभिवाद्य महामतिम
अभिवाद्य महामतिं
कथामृतरसस्वाद
कथामृतरसस्वाद
कुशल शौनको ब्रवीत।
कुशलः शौनको ब्रवीत्।
हजुरहरूले पनि भागवतको पुस्तक निकालेर, महात्म्य निकालेर उच्चारण गर्न सक्नुहुनेछ, मजासँगले सुन्नुहुन सक्नुहुनेछ सत्य सत्य शास्त्र दर्शनलाई, अनि अरूलाई पनि पठाइदिन सक्नुहुनेछ। अब यहाँनिर अन्वयमा जाउँ। नैमिषे महामतिम आसीनम है, को अरे नैमिषे
महामतिम् आसीनम्।
आसीनम सुतम। नैमिषे नैमिषारण्य नाम गरेको क्षेत्रमा महामतिम भनेर भनेको धेरै बुद्धिमान, बुद्धिमा प्रकार मति, मति भनेको के हो? बुद्धि, बुद्धिमा महामति भएका, धेरै बुद्धि भएका त्यस्ता बुद्धिमान विद्वान आसीनम सुतम है, सुतजी त्यहाँनिर नैमिषारण्यमा महाज्ञानी बस्नु भएको छ। को भन्दा सुतजी है। ती सुतजीलाई नमस्कार गरेर है, नैमिषारण्य क्षेत्रमा को बस्नु भएको थियो? नैमिषे महामतिम आसीनम सुतम अभिवाद्य कथामृतरसस्वादः कुशलः शौनको ब्रवीत। अब त्यहाँ बसेका सुतजीलाई देखिसकेपछि कथारूपी अमृतका आस्वाद ग्रहण गर्नमा, स्वाद लिनमा, ग्रहण गर्नमा धेरै कुशल भएका शौनक महर्षिले आज प्रश्न गर्नुभयो। कसलाई? सुतजीलाई प्रश्न गर्नुभयो। कथा मृत रसस्वाद, कथारूपी अमृतलाई रसास्वाद गर्न जानेका, सुनेका, बुझेका त्यस्ता प्रकारका धेरै विद्वान शौनक महर्षिले आज प्रश्न गर्नुभयो। कसलाई त भन्दा सुतजीलाई प्रश्न गर्नुभयो। कहाँ बस्नुभएको थियो सुतजी?
नैमिषारण्य नाम गरेको क्षेत्रमा है, नैमिषारण्य नाम गरेको क्षेत्रमा त्यहाँ बस्नुभएको थियो। महामतिम कस्ता हुनुहुन्थ्यो त भन्दा महामती हुनुहुन्थ्यो। आसीनम भनेको बस्नुभएको थियो। सुतम ती सुतजीलाई देखेर सबैले गएर नमस्कार गरे, दण्डवत प्रणाम गरे सम्पूर्ण ऋषिहरूले। किन त भन्दाखेरि यहाँ वयम नुमः भन्ने शब्दबाट सम्पूर्णले भएर पनि नमस्कार गरेका हुन् है। अघिको जो प्रसङ्ग थियो, अभिवाद्य अभिवादन गरे। अनि त्यसपछि के गरे? कस्ता छन् त शौनक? कथामृत रसस्वाद, के अरे?
कथामृतरसस्वाद।
कुशलः। शौनकजी कस्तो हुनुहुन्छ? कथा अमृत रसलाई आस्वाद मजाले, बाहिरीकै त्यो भोजनको स्वाद लिने होइन, खालि कथाको। अब कथा के आउँछ, आहा कथा अब के आउँछ है। बाख्रा चराको कथा मात्रै गरेर कथा हुँदैन है, शुद्ध उच्चारण गर्न जान्नु पर्यो। त्यसपछि आफूले भागवत जनित कथाहरू भन्नु पर्यो। भागवत अगाडि छ भने भागवतकै कथा भन्न थाल्नु पर्यो। अब शौनकजीले के प्रश्न गर्नुभयो त भन्दा अज्ञान ध्वन्त विध्वंस
अज्ञानध्वान्तविध्वंस
कोटि सूर्य समप्रभ
कोटिसूर्यसमप्रभ
सुताख्याहि कथासारम
सुताख्याहि कथासारं
मम कर्ण रसायनम।
मम कर्णरसायनम्।
हे अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सुत मम कर्ण रसायनम कथासारम आख्याही, सुत आख्याही, हैन? त्यहाँ लेखेको छ नि हैन, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याही कथासारम मम कर्ण रसायनम। हे अज्ञान ध्वन्त विध्वंस, हे गुरुदेव, अज्ञान रूपी अन्धकारलाई कति अन्धकार थियो त भन्दाखेरि चाहिँ कस्तो प्रकारले निवारण गर्नुहुन्छ त भन्दाखेरि पट्टेर अँध्यारोमा हेलोजिन लाइट लगाएपछि के गर्छ, के लेखायो त भन्दाखेरि अँध्यारो के लेखायो? प्रकाशले। के लेखायो? उज्यालो लेखायो। के लेखायो? प्रकाश लेखायो। के लेखायो? स्वराट लेखायो। स्वराट आफै राट हुने, आफै स्वराट पनि भनिन्छ, आफै प्रकाशित हुने, कसैले ऊर्जा दिइराख्नु पर्ने होइन। सूर्यलाई कसैले ऊर्जा दिइरहनु पर्दैन, भगवान कसैले ऊर्जा दिइरहनु पर्दैन। यस्ता प्रकारका ती सुतजी महाराजलाई अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ। अब कस्तो चाहिँ त भन्दाखेरि 1 करोड सूर्यको तेज जस्तै भएका है, 1 करोड सूर्यको जो मतलब लाइट हुन्छ नि, त्यति नै लाइट भएका। अब यो संसारभरि बिजुली प्रकट गरेर कसले? ज्ञानीले। कसले? ज्ञानले। के गरेर प्रकट गरेर त? विज्ञान लगाएर। विशेष रूपेण ज्ञानम इति विज्ञानम। के अरे? विशेष रूपेण ज्ञानम इति विज्ञानम। कुरो बुझ्नुपर्छ संसारमा, हैन? त्यस कारणले गर्दा त्यो विशेष रूपको ज्ञान हुनाले गर्दाखेरि एउटा ज्ञानी व्यक्तिले गर्दाखेरि संसारभरि कति छन् होला आज, करोडौँ अरबौँ छन् नि त लाइट, हैन? त्यस्तै प्रकारले ज्ञानीले सम्पूर्ण ज्ञानहरू प्रकट गरेर संसारलाई उज्यालो बनाउँछन्। त्यस्तै प्रकारले कोटि सूर्य, कोटि भनेर भनेको करोडौँ सूर्य चाहिँ जस्तै प्रकाश हुनुभएका, ज्ञान हुनुभएका यस्ता सुतजी महाराजले के गर्नुहुन्छ त भन्दा अज्ञान ध्वन्त विध्वंस, अज्ञान रूपी अन्धकारलाई, यो बाहिरी अन्धकार होइन, भित्री अन्धकारलाई चाहिँ, एउटा भित्री अन्धकार हुन्छ, एउटा बाहिरी अन्धकार हुन्छ। अब कतिजनाले आँखै देख्दैन तर पनि संसार भइरहेको छ। ऊ राम भद्राचार्य स्वामीजी जगद्गुरु है, उहाँले संसारलाई कथा सुनाइरहनु भएको छ, भेदका ऋचाहरू मजासँग देख्नुहुन्छ, दिव्य चक्षुहरू होइन, दिव्य चक्षुहरू नेत्रत्रयाय बौसट भन्छौँ नि हामीहरू पाठ गर्दाखेरि, नेत्रत्रयाय बौसट भन्छौँ, अस्त्राय फट भनौँ, सक्यो संसार। यो दिव्य चक्षु जो छ त्यो खुलेका मानिसहरू हुन्छन्, ज्ञानी मानिसहरूले संसारलाई उज्यालो गराइदिन्छन्। त्यस कारणले गर्दा हामीले अज्ञान ध्वन्त विध्वंस, अज्ञान रूपी ध्वान्त भनेर भनेको अन्धकारलाई विध्वंस भनेको एकैपल्टमा विध्वंस पारिदिने। विध्वंस भनेर भनेको के हो त? विध्वंस भनेको के हो? एकैपल्ट ब्लास्ट गरिदिने, ल जेसुकै होस्, एकैपल्टमा पड्काइदिने।
अज्ञान रूपी अन्धकार बडङ्ग पड्केपछि एकैचोटि गयो नि त। त्यो पहाडहरू हो अलिअलि खोजेर निकाल्दैन, त्यो के राखिदिएको हुन्छ त्यसमा एकैचोटि बडङ्ग पड्काइदिन्छ, विध्वंस है। त्यस्तो प्रकारको ज्ञान यो श्रीमद्भागवत महापुराणमा छ। ज्ञान विज्ञानका कुराहरू छन्। सुताख्याही, हे सुतजी आख्याही भन्नुहोस् तपाईँले है, कथासारम, कथाको सार सार विषयवस्तु। अब समग्र कथा भन्नुहोस् भनेर भन्नु भएन, यहाँ सुतजीलाई भन्दै हुनुहुन्छ कथासारम, कथाको सार सार विषयवस्तु, निचोड। अब दुधको सार के हो? दुधको सार के हो? दुधको सार के हो? दुधको सार के हो? दुधको सार थाहा छैन? उखुको सार के हो? गुड। चिनी होइन, त्यो चिनी त पछाडि बनाएको त्यो खराब हो। गुड हो। अनि त्यहाँदेखि खुदो भन्थे हाम्रा पुर्खाहरूले, के भन्छन्? खुदो। पहिले चाहिँ खुदो निस्किन्छ अरे क्या, त खुदो चढाउनु भनेर, चिनी चढाउनु भनेर कहीँ लेखेको छैन शास्त्रमा, सक्कर चढाउनु भनेर लेखेको छ। हामीहरू चिनी चढाउँछौँ, चिनी चाहिँ मान्छेका लागि सजिलोका लागि बनाइदिएको मात्रै हो। चढाउनु पर्ने गुण हो भगवान्लाई। दुध दही मधु सक्कर, के अरे? दुध दही मधु सक्कर अनि घिउ, होइन? दुध दही घिउ मधु सक्कर, यो पञ्चामृत भनिन्छ यसलाई। के भनिन्छ? पाँचवटा अमृत हुन्छन्। के के छन् पाँचवटा अमृत? एउटा दुध हो अमृत, दही हो अमृत, घिउ हो अमृत, अनि मह हो अमृत, अनि सक्कर है। त्यसरी हामीले बुझ्नुपर्दछ। र अब सुताख्याही, हे सुतजी भन्नुहोस्, आख्याही भन्नुहोस् तपाईँले, कथासारम, कथाको सार सार विषयवस्तु। सबै सुन्ने त सबैलाई समय नहोला, त्यस कारणले गर्दा के का लागि त भन्दा मम कर्ण रसायनम, कर्ण मेरो कानमा रसायन। पहिले पहिले आमाहरूले कान दुखो भनेर भन्दाखेरि तेल लगाइदिनुहुन्थ्यो, रसायन, कानलाई रसायन चाहिन्छ हैन। यो रसायन चाहिँ के हो त भन्दाखेरि चाहिँ कथारूपी रसायन हामीले श्रवण गर्नुपर्दछ, कथा श्रवण गर्नुपर्दछ, यही हो रसायन है। मम कर्ण रसायनम। अब मम शब्द यहाँ किन प्रयोग गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँ कन्भेनर हुनुहुन्थ्यो, उहाँ क्याप्टेन हुनुहुन्थ्यो। म भनिसक्दाखेरि सम्पूर्ण कुरो बुझिन्छ। काहीँ काहीँ न भन्ने शब्दले हामीहरू भन्ने बुझिन्छ, न भन्ने भन्नाले के बुझिन्छ? हामीहरू भन्ने बुझिन्छ। त्यहाँनिर यहाँनिर पनि म भन्नाले अर्थात् मेरो हो भन्नाले चाहिँ मेरो कानमा चाहिँ रसायन प्राप्त होस् भन्दाखेरि चाहिँ आफू पछाडिका जति पनि छन् सबैका कान भयो है। त्यस कारणले गर्दा अब भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान।
विवेको वर्धते महान्।
होइन, विवेक के छ? महान छ कि कथम छ? महान छ। भक्ति ज्ञान विरागाप्तो
भक्तिज्ञानविरागाप्तो
विवेको वर्धते महान,
विवेको वर्धते महान्।
महामोह निराशस्त
मायामोहनिरासश्च
वैष्णवैः क्रियते कथम।
वैष्णवे क्रियते कथम्।
भक्ति ज्ञान विरागाप्तो विवेकः कथम वर्धते। भक्ति अब सोध्दै हुनुहुन्छ सुतजीलाई, कसले सोध्दै हुनुहुन्छ? शौनकजीले। कसले सोध्दै हुनुहुन्छ? के सोध्नुभयो? भक्ति कसरी बढ्छ, ज्ञान कसरी बढ्छ, वैराग्य कसरी बढ्छ, त्यसपछि विवेक कसरी बढ्छ। विवेक भन्नु र बुद्धि भन्नुमा के अन्तर छ? बुद्धि भन्नाले चाहिँ स्टोरेज गरेको सामग्री, विवेक भनेको चाहिँ त्यसलाई जस्तै चामल भाँडामा छ त्यसलाई लगेर मजाले धोएर एउटा कसौडीमा राखेर मजासँगले पकाउनु, त्यो चाहिँ विवेक हो छ। तर त्यसलाई प्रयोग गर्नु, युज गर्नु, त्यसलाई विवेक भनिन्छ। विवेक पनि बढाउनु पर्यो। विवेक कथम वर्धते, कसरी, कथम वर्धते, कसरी बढ्दछ। अनि वैष्णवै माया मोह निराशः कथम क्रियते। वैष्णवहरूले चाहिँ है, जस्तो प्रकारले वैष्णवहरूले माया मोहबाट है त्याग भएर अनि विष्णु भगवानको लोकमा जान्छन्। त्यस्तो प्रकारको कसरी गर्दछन्? यो भक्ति ज्ञान र वैराग्य कसरी प्राप्त हुन्छ, बढ्दछ, अनि विवेक कसरी बढ्दछ, अनि भगवत भक्ति कसरी बढ्दछ, अरे माया मोहबाट जस्तो प्रकारले वैष्णवहरू दूर हुन्छन् त्यस्तो कसरी हुन सक्छ, त्यो कुरो बताइदिनुहोस् हामीलाई। इह घोरे कलौ प्रायो
इह घोरे कलौ प्रायो
जीवश्चासुरतां गतः
जीवश्चासुरतां गतः
क्लेशकान्तस्य तस्यैव
क्लेशक्रान्तस्य तस्यैव
शोधने किं परायणम्।
शोधने किं परायणम्।
यो घोर कलियुग छ प्रभु, यसमा जीवहरू चाहिँ असुरतातिर जान्छन्। कतातिर जान्छन् अरे? असुरतातिर जान्छन्। यो घोर कलियुग, यह घोरे कलौ जीवश्च प्राय असुरतां गतः, प्रायः असुरतां गतः क्लेश कान्तस्य तस्यैव शोधने परायणं किम, शोधने परायणं किम। अब यहाँ यो घोर कलिकाल आएको छ। यो घोर कलिकालमा जीवहरू चाहिँ असुरता सुरता लिँदैनन् अरे। के हुन्छन्? असुरता हुन्छन्, आफ्नो सुर छोडिदिन्छन्, असुर प्रकारको हुन्छन्। अनि केलाई ठुलो मान्छन् त भन्दाखेरि भौतिकतालाई मात्रै ठुलो मान्छन्। जसकामा गाडी छ, राम्रा राम्रा गाडीहरू छन्, जसकामा बिल्डिङ छन् ठुल्ठुलो, जसकामा सुन चाँदीहरू छन्, त्यस्तालाई मात्र ठुलो मान्छन्। ज्ञानीहरूलाई, अध्यात्म गुरुहरूलाई ठुलो मान्दैनन् है, विद्वानहरूलाई ठुलो मान्दैनन् है। विद्वानहरू पनि त्यस्तै प्रकारको धनी विद्वान, गरिब विद्वान भन्ने प्रकारको स्थिति हुन्छ। अहिले मात्रै होइन, त्यतिखेर पनि हुन्छ। सुदामा जस्ता पढेका त कोही थिएनन्, तर बिचरा दरिद्र भए। तर भगवानको कृपा थियो, उनी पछि गएर धनी भए। भौतिकतामा त धनी त पहिले पनि थिए, त देखावटी संसार छ। यो घोर कलिकालमा मानिसहरू चाहिँ कता जाँदैछन् त भन्दा इह घोरे कलौ प्राप्ते, के छ? कलौ प्रायो जीवस्चा सुरताम गतः, जीवहरू चाहिँ असुरतामा गए। क्लेशक्रान्तस्य तस्यैव, अब के गर्दछन् त भने क्लेश छ, अनि क्लान्त भनेको अल्छ्याइ छ बेसी। यो अब यसरी हाई हाई कार्यको कार्य गर्छ भनेदेखि कसरी चाहिँ उँभो लाग्ने त? अनि शुद्ध हुँदैन, क्लान्त भइरहन्छ है। के आउनु पर्ने? कान्ति आउनु पर्ने, क्लान्त छ है। हाई हाई कथा सुन्न बसेपछि हाई हाई आउँछ, भजन गर्न बसेपछि हाई हाई आउँछ। क्लेश छ, घर घरमा क्लेशहरू छ, त्यसरी उँभो लागिँदैन। अनि यसबाट शुद्ध हुने उपाय के छ? यसलाई शुद्ध हुने शोधने किम परायणम, शोधने परायणम किम, यसलाई शुद्ध, यसबाट शुद्धि हुने उपाय के छ? अब श्रेयसाम यद भवेत् श्रेय
श्रेयसां यद्भवेत् श्रेयः
पावनानां च पावनम
पावनानां च पावनम्
कृष्ण प्राप्तिकरम शश्वत
कृष्णप्राप्तिकरं शश्वत्
साधनम तद्वदाधुना।
साधनं तद्वदाधुना।
यत श्रेयसाम श्रेय भवेत्, यो श्रेष्ठ भन्दा पनि श्रेष्ठ, श्रेयसाम यद भवेत् श्रेय, श्रेष्ठ भन्दा पनि धेरै श्रेष्ठ कुनै उपाय, पावनानां च पावनम, पावनानां च पावनम भवेत् न तत् कृष्ण प्राप्ति करणम, कृष्ण प्राप्ति करम है, तत् त्यसले चाहिँ जसले चाहिँ कृष्ण प्राप्ति गरोस् त्यो चाहिँ अहिलेको अहिले नै तपाईँले शाश्वत साधनम अधुना वद सम्प्रति है, अहिलेको अहिले नै तुरन्तै यतिखेर तपाईँले भनिदिनुहोस् जो श्रेष्ठभन्दा श्रेष्ठ कल्याणकारी छ, पावनभन्दा पवित्रभन्दा पनि पवित्र छ, केही उपाय छ भनेदेखि नि जसले चाहिँ कृष्ण प्राप्ति गरोस्, कृष्ण प्राप्ति करम शाश्वत है, त्यो शाश्वत साधन सत्य साधन के छ त्यो चाहिँ अहिले हामीलाई बताइदिनुहोस् भनेर सातौं श्लोकसम्म महात्म्यको प्रथम अध्यायको श्रीमद्भागवत महापुराणको महात्म्यको प्रथम अध्यायको सातौं श्लोकसम्म आज हामीले व्याख्या गरेका छौँ। यसै गरेर व्याख्या श्रवण गर्न चाहनुहुनेहरूले फलो र सब्सक्राइब गर्नुहोला। यसैका साथमा श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत महापुराणको